Hi guys, welcome back to Made My Style. म कविता खरेल र आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई यो मेकअप लुकको बारेमा देखाउने छु। So if you're interested, please continue watching. Right guys, skin care सकिसकेपछि मैले धेरै जस्तो आइब्राउजबाटै स्टार्ट गर्ने गर्छु मेकअप गर्नको लागि। र आजको लागि चाहिँ मैले फ्लोरेलको आइब्राउ पेन्सिल युज गर्दैछु। त्यसको सेड हो डार्क ब्राउन र अलिकति कन्सिलर लिएर म सफा पनि गर्दैछु। र स्किन प्रिपरेसनको लागि म प्राइमर युज गर्छु। यसको लागि सेन्सको Fresh and Fit Awake primer use गर्ने गर्छु। बेसिकली मैले हाई पोइन्ट्समा लगाउने गर्छु, तर यो चाहिँ मैले पुरै फेसमा लगाइदिइरहेको छु किनकि मलाई यसको ग्लो एकदम मनपर्छ। सो अनि फाउन्डेसनको लागि पनि मेबलिनको Fit Me foundation in the shade 322 use गर्दैछु। यो फाउन्डेसनको कभरेज एकदमै राम्रो छ। मिडियम कभरेज पनि बनाउनु मिल्छ र फुल कभरेज पनि बनाउनु मिल्छ यदि चाहियो भने चाहिँ। फाउन्डेसन चाहिँ मेरो अल टाइम फेभरेट नै हो। र फाउन्डेसनले कभर नगरेको एरियामा चाहिँ म कन्सिलर युज गर्ने गर्छु र कन्सिलरको लागि नार्सको क्रिमी रेडियन्ट कन्सिलर युज गर्छु। र फाउन्डेसन कन्सिलर ब्लेन्ड गर्न चाहिँ मैले स्पन्ज नै युज गर्ने गर्छु। यसले चाहिँ एकदम नेचुरल फिनिस दिन्छ। सो र त्यस पछाडि मैले यो Maybelline Fit Me Matte Plus Poreless Mattifying powder लिएर चाहिँ मैले मेरो फाउन्डेसन र कन्सिलरलाई सेट गर्छु। अरू फिटमी प्रडक्ट्स जस्तै यो पनि मेरो फेभरेट प्रडक्ट हो। यसले चाहिँ एकदमै फ्ललेस देखाउँछ फेसलाई। र आजको आई मेकअप लुकको लागि चाहिँ म the Jaclyn Hill eyeshadow with Morphe collaboration palette use गर्दैछु। यो आइस्याडो प्यालेटबाट मैले ब्राउन सेन्ट्रल पार्क भन्ने सेड स्मल पेन्सिल ब्रसमा लिएर चाहिँ म मेरो क्रिजलाई डिफाइन गर्छु सबैभन्दा पहिला। यस्तो टाइपको सेडले क्रिज डिफाइन गर्यो भने चाहिँ बाँकी आउने आइस्याडो कलर्सहरूको लागि चाहिँ एकदमै राम्रो निट एन्ड क्लिन फ्रेम बनाएर राख्छ। सो मैले यसै कारणले चाहिँ यो ब्राउन सेड युज गर्दैछु। र सेम प्यालेटबाट ज्याक्स भन्ने सेड लिन्छु र सेम ब्रसले चाहिँ मैले मेरो क्रिजमा भएको ब्राउन सेडको जस्ट माथिबाट चाहिँ लेयर गरिदिन्छु। यसले चाहिँ ब्राउन र मरुनको एकदमै राम्रो सिफ्ट देखाउँछ आई मेकअपमा। अब मैले हन्च भन्ने सेड युज गर्छु सेम प्यालेटबाट र यो स्टेपसम्म आइपुग्दा चाहिँ मेरो ब्रस पनि चेन्ज भएर फ्लफी ब्रसमा आइपुग्छ। यो ब्रसमा अलिकति हन्च भन्ने सेड लिन्छु र त्यस पछाडि ट्यापिङ मोसनमा चाहिँ लेयर गर्छु अनि त्यस पछाडि back and forth motion apply गरेर बिस्तारै म फ्लफी ब्लेन्डिङ मोसन्स एप्लाई गर्छु। जति हामी क्रिजबाट माथि जान्छौँ, त्यति हामी लाइट कलर्सहरूको युज गर्छौँ। र सेम आइस्याडो प्यालेटबाट म क्रिमसिकल सेड लिन्छु र त्यस पछाडि सेम फ्लफी ब्लेन्डिङ ब्रसमा लिएर चाहिँ म हन्च भन्ने सेडलाई ब्लेन्ड गर्छु, जुन चाहिँ मैले यो ज्याक्सको माथिपट्टि लगाएको थिएँ। यो चाहिँ ओरेन्जिस टाइपको, रेडिस टाइपको सेड हो। यसलाई ब्लेन्ड गर्न अलिकति गाह्रो हुनसक्छ, तर हल्का एकदमै सानो सानो सर्कुलर मोसन्सहरू लगायो भने चाहिँ सजिलै ब्लेन्ड हुन्छ। र त्यस पछाडि अलिकति म आउटर कर्नरहरूमा पनि फोकस गर्छु र पुरै I लुकलाई ब्लेन्ड गर्छु सेम ब्रसले। म बाँकी आइस्याडो चाहिँ लिँदिनँ। र त्यस पछाडि चाहिँ म एउटा कन्सिलर लिएर चाहिँ मेरो क्रिजलाई एकदमै क्लिन, एकदमै सार्प अनि निट एन्ड टाइडी रूपमा चाहिँ म कट गर्छु। र त्यस पछाडि सेम आइस्याडो प्यालेटबाट मैले यो पुल पार्टी भन्ने टर्कोइज ब्लू कलरको सेड लिन्छु फ्ल्याट ब्रसमा। अनि त्यस पछाडि चाहिँ मैले कन्सिलरले क्लिन गरेको मेरो आइलिडको एरियामा मात्रै लगाउँछु। बेसिकली इनर कर्नरदेखि हल्का आउटर कर्नरलाई छुने एरियासम्म मात्रै मैले क्लिन गरेको छु, त्यहाँसम्म लगाउँछु। अनि बिचमा मैले अलिकति खाली ठाउँ छोडेको छु, त्यसमा चाहिँ यो अलिकति डिप डार्क ग्रिनिस सेड छ, यसको नाम हो डिभा। यो चाहिँ अलिकति डार्क छ पहिलाको हाम्रो पुल पार्टी भन्दा चाहिँ। यसले चाहिँ हल्का डाइमेन्सन बढाउँछ हाम्रो आँखामा, त्यही भएर म युज गर्दैछु। र बाहिरको आउटर थर्डमा चाहिँ मैले यो नाम छ सोडा पप, यो सोडा पप भन्ने सेड लिन्छु। यो चाहिँ धेरै डार्क पनि होइन, रेड अन्डरटोनको ब्ल्याक कलरको स्याडो छ। यसले पनि अब डाइरेक्ट ब्ल्याक ब्ल्याक लगाउनु भन्दा पनि मलाई यो हल्का रेड अन्डरटोन भएको ब्ल्याक लगाउनु मन पर्यो। सो मैले यो आउटर कर्नरमा लगाउँदैछु। यसले पनि हाम्रो डाइमेन्सन थप्ने काम गर्छ आँखामा। र यसरी चाहिँ मैले अब बाँकी रहेको आई मेकअपमा हल्का ब्लेन्डिङ मोसन्सहरू लगाउँदैछु। यसले चाहिँ अलिक सफ्टर लुक दिन्छ आँखामा। र त्यसपछि म सेम प्यालेटबाट इनलाइट भन्ने सेड लिन्छु। यो सेड चाहिँ हाइलाइटिङ सेड हो। फ्ल्याट ब्रसको हेल्पले चाहिँ म इनर कर्नरबाट लोवर आइलिडसम्म चाहिँ, लोवर आइलिडको बिच भागसम्म चाहिँ यो सेडले हाइलाइट गर्छु। यस्तो गर्नाले चाहिँ हाम्रो यो dark and bold eye look चाहिँ ओपन हुन्छ अनि आँखा पनि अलिकति एक्टिभ देखिन्छ। र त्यस पछाडि मैले यो सेन्ट्रल पार्क भन्ने ब्राउन सेड लिन्छु र लोवर आइलिडमा लगाउँछु। अनि त्यस पछाडि त्यसलाई फलो गर्दै म हन्च भन्ने सेड युज गर्छु फ्लफी ब्रसमा। र त्यस पछाडि यो क्रेनेपल भन्ने सेड लिन्छु। यो चाहिँ रेडिस टाइपको सिमरी सेड छ। यो लिएर चाहिँ फ्ल्याट ब्रसको हेल्पले मैले यो लोवर आइलिडको इनर कर्नरदेखि बिच भागसम्म मात्रै लगाउँछु। यसले पनि हल्का केही डिफ्रेन्स ल्याउँछ आई लुकमा। मलाई मनपर्छ यस्तो गरेको। सो यदि तपाईँहरूलाई मन पर्दैन भने टोटली स्किप गर्न सक्नुहुन्छ। र त्यस पछाडि मैले आइल्यास कर्ल गर्छु अनि मास्कारा लगाउँछु। मास्कारा चाहिँ लोरियल ल्यास प्याराडाइज भोलुमिनाइजिङ मस्कारा हो। एकदमै राम्रो छ। You can totally buy this. र त्यस पछाडि मैले मेरो स्किनलाई ब्रोन्ज अप गर्दैछु। मैले फाउन्डेसन, कन्सिलर र पाउडर मात्रै लगाएर छोडेको थिएँ। ब्रोन्जर चाहिँ मैले यो निक्सको बडी म्याट ब्रोन्जर युज गर्दैछु। त्यसको सेड हो मिडियम। आज चाहिँ देखाउन बिर्सेछु, I'm so sorry. र सेम ब्रोन्जरले चाहिँ मैले नोज पनि कन्टुर गरिरहेको छु। र त्यस पछाडि ब्लसको लागि मैले मिलानीको लुमिनोसो भन्ने ब्लस सेड युज गर्दैछु। यो सेडमा चाहिँ हाइलाइटिङ पार्टिकल्सहरू पनि छ कि हल्का गोल्डन सिमरहरू छ। त्यही भएर मैले आजको लुकको लागि चाहिँ हाइलाइट स्किप गरेँ। र त्यस पछाडि लिप लाइनर र लिपस्टिक लगाउँछु। Lip liner weight and wild अनि लिपस्टिक चाहिँ नाइकाबाट लगाउँछु। त्यस पछाडि मेरो फेसको हाइड्रेसनको लागि चाहिँ मिस्ट स्प्रे गर्छु। यति गरेपछि मेरो फाइनल लुक रेडी भयो। This is my look. Hope you like it. Please subscribe and hit the notification bell as well.